यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले कसैलाई माया गर्नु एउटा भुल गरे मैले।
नमस्ते, गोर्खा रेडियोमा यहाँलाई स्वागत छ। म नरेन्द्र। आज तपाईसँग एउटा छोटो मिठो मुटु दुखाउने एउटा वियोगान्त प्रेम कहानीलाई प्रस्तुत गर्न गइरहेको छु। प्रेम मानव जीवनको एउटा त्यस्तो चिज हो जसले संसारलाई बाँधेर राखेको हुन्छ र यसका विभिन्न रूपहरू हुने गर्दछन् जुन सबैमा फरक फरक किसिमले लागू हुन्छ। भने प्रेममा मिलन र बिछोडको दुईवटा पाटा हुने गर्दछन् जसका कारण आँसु र हाँसोको जन्म हुन पुग्छ। त यसै प्रेम प्रसङ्गसँग मिल्दोजुल्दो एउटा वियोगान्त प्रेम कहानीलाई तपाईँहरू समक्ष राख्न गइरहेको छु, जसलाई मैले सामाजिक सञ्जालबाट साभार गरेर प्रस्तुत गर्न गइरहेको छु। लागौँ प्रसङ्गतिर।
हजार मुटु रोला।
एउटा जङ्गलको रुखमा गुँड बनाएर एक जोडी चराहरू बसेका थिए। यो जोडी एक अर्कालाई अति माया गर्दथे। चरी असाध्यै सुन्दरी थिए। सँगै बसेर यो जोडी खुब प्रेमालाप गर्ने गर्दथे। एक दिन प्रेमालापकै सिलसिलामा चराले चरीलाई भन्छ, तिमी असाध्यै राम्री छौ, म बुढो हुन लागे, तिमीले कतै मलाई छाडेर अन्तत जान्नौ नि रानी। चरी, म कतै जान खोजेछु भने तिमी मलाई छोप्नु नि त। अनि चराले भनेछ, छोप्न त छोपौँला प्रिय, तर मन उडाइसकेकी तिमीलाई आफ्नै बसमा राख्न नसकौँला कि भनेर पिर लाग्छ। आफ्नो श्रीमानको यस्तो कुरा सुनेपछि चरीले आँखाभरि आँसु बनाउँछे। रोक्न खोज्दा खोज्दै चरीले आँसु झार्छे। उसलाई असहाय पीडा हुन्छ। त्यसपछि चरीले आफ्ना दुवै पखेटा काटिदिन्छ र भन्छे, अब म तिमीलाई छाडेर कतै जान्न। त्यसपछि पनि यो जोडी हाँसी खुसी बसिरहेको हुन्छ। चराले हरेक दिन चारा खोजेर ल्याउँछ र दुवै मिलेर खान्छन्। समयले कोल्टो फेर्छ। एक दिन ठुलो हुरी बतास सहितको असिना पानी आउला जस्तो हुन्छ। चरीले भन्छ, प्रिय, तिम्रा त पखेटा छन्, भागा यहाँबाट, कम्तीमा तिमी त बाँच्न सक्छौ। त्यसपछि त्यो चराले चरीले आफ्नो ख्याल गर्नु है भनेर गुँडबाट उडेर जान्छ। यता चरीलाई चराको त्यो व्यवहार देखेर मुटु चसक्क दुख्छ। ऊ निकै बेर रुन्छे। हुरी बतास सहितको पानी आउनु केही समयपछि तुफान थामियो। चरा फर्केर गुँडमा आउँछ। चरी मरिसकेकी हुन्छ। चरीको मृत शरीरसँग एउटा कागज फेला पर्छ। त्यो चराले खोलेर पढ्छ। कागजमा लेखिएको थियो, तपाईँले म तिमीलाई छाडेर जान सक्दिनँ मात्रै भनिदिनु भएको भए मैले हुरी आउनु पहिले मर्नु पर्दैन थियो। हवस् त, तपाईँ सबैजनाको बीचमा हुने र भइरहेको प्रेम सम्बन्ध सधैँभरि संयोगान्त नै रहिरहन्, जसको लागि दुवै पक्षले उत्तिकै सजग र समझदारपूर्ण व्यवहार गर्दै जानुपर्छ। यसै वियोगान्त प्रेम कहानीबाट म नरेन्द्र अहिलेलाई बिदाको अनुमति चाहन्छु। भविष्यमा यस्तै सामग्रीहरू लिएर आउने नै छु। तपाईँको हरपलको साथी गोर्खा रेडियो सुन्दै गर्नुहोला। धन्यवाद।
पहिले कसैलाई माया गर्नु एउटा भुल गरे